झन झन रहस्यमय बन्दै सलिन पोख्रल बलात्कार तथा हत्या प्रकरण। चितवन जिल्लाको रत्ननगर नगरपालिका वार्ड नम्बर 10 स्थित एकता शिशु निकेतन विद्यालयको कक्षा 8 मा अध्ययनरत छात्रा सलिन पोख्रलको मृत्यु प्रकरण झन रहस्यमय बनिरहेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सरकारको चर्को आलोचना गर्दै दोषीमाथि कडा कारबाही गर्न माग गरेका छन्। मृत्यु भएको 8 दिन बितिसक्दा पनि पोस्टमार्टम रिपोर्ट सार्वजनिक नगरिएको भन्दै आफन्तहरू त्रसित बनिरहेका छन् भने राजनीतिक प्रभावको आधारमा सलिन पोख्रल बलात्कार तथा हत्या प्रकरण पनि निर्मला प्रकरण जस्तै दोहोरिने हो कि भन्दै पीडित परिवार चिन्तित बनिरहेको छ भने सारा देश पनि यसै विषयलाई लिएर चिन्तित बनिरहेको छ। अधिकांश सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सरकारको चर्को आलोचना गर्दै दोषीमाथि कडा कारबाही गर्न र सत्य तथ्य छिटो छानबिन गरेर देखाउन माग गरिरहेका छन्। सामाजिक सञ्जालमा सरकारको चर्को आलोचना भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड साथै गोर्खा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै दोषीमाथि कडा कारबाही गरिने बताएका छन्। प्रचण्डले लेखेका छन्, चितवनको एकता शिशु निकेतन स्कुलको होस्टलमा मृत अवस्थामा फेला परेकी 14 वर्षीय बालिका सलिन पोख्रलको मृत्युले मलाई गम्भीर र दुखी तुल्याएको छ। घटनाको गहन छानबिन गरी सत्यतथ्य पत्ता लगाउन मैले यसअघि नै गृह मन्त्रालयलाई निर्देशित गरिसकेको छु। घटनाको यथार्थ छानबिन गरी पोख्रल परिवारलाई न्याय दिलाउन सरकार दृढ र प्रतिबद्ध छ भन्दै उनले आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। त्यस्तै पूर्व गृहमन्त्री तथा चितवनको निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले पनि सामाजिक सञ्जाल फेसबुक मार्फत दोषीमाथि कडा कारबाही गर्न माग गरेका छन्। रबि लामिछानेले लेखेका छन्, घटनापछिको दोस्रो दिन नै मैले पनि शालिनको बुवासँग कुरा गरेको थिएँ र केही दिनदेखि निरन्तर संवादमै छु। अनुसन्धानका बारेमा प्रहरीबाट अपडेट पनि लिइरहेको छु। हिजै पनि सञ्चारकर्मीहरूसँगको कुराकानीमा यसबारे स्पष्ट धारणा राखिसकेको छु। यस दुःखद घटनामा यथाशीघ्र निष्पक्ष अनुसन्धान भई सत्य तथ्य बाहिर ल्याउने विषयमा हामी निरन्तर खबरदारी गरिरहेका छौँ भन्दै रबि लामिछानेले पनि यस घटनामा गम्भीर ध्यानाकर्षण भएको बताएका छन्।
चितवनमा अहिले जे एउटा मलाई अर्को पनि कुराहरू आएको छ, एउटा घटनालाई लिएर, एउटा बालिकाको आत्महत्या प्रकरणलाई लिएर कुराकानी आएको छ। प्रहरीसँग संवादमा छु म परिवारसँग संवादमा छु र कुनै पनि ढङ्गले यो चाहिँ भनौँ न यो अनुसन्धानमा प्रभावित नहोस् भन्नका लागि निरन्तर खबरदारी पनि गरिरहेको छु, परिवारसँग पनि समन्वय गरिरहेको छु। चितवनका प्रहरी प्रमुखसँग पनि मेरो कुराकानी भएको थियो र त्यसकारणले उहाँहरूलाई पनि अनुसन्धान निष्पक्ष होस्, अनुसन्धानमा कुनै पनि कसर बाँकी नरहोस् र न्याय मिलोस्, जे भएको जस्ताको तस्तै त्यसलाई चाहिँ नि कसैले पनि प्रभावित गर्न नसकोस् भन्ने कुरामा पनि म उभिएको छु, खडा भएको छु र परिवारका लागि एउटा दुःखद घटना हो, तर परिवारको साथमा न्याय प्राप्त गर्ने कुरामा हामी सँगै छौँ, साथमा छौँ।
र उनको न्यायको लागि केही दुई शब्द राख्नु।
दाइ यस्तो क्वेसनै नगरौँ दाइ।
न्यायको लागि मर्न नै तयार, मार्न नै तयार।
हजुर।
मैले मेरो मृत छोरीको जसलाई बलात्कारपछि हत्या गरियो उसको न्याय माग्नको लागि यसरी घर घर ढोका ढोका हिँड्नुपर्ने हो?
होइन।
यही हो यो देशको कानुनी राज्य। न्यायालय मरिसक्यो, सरकार मरिसक्यो, जाऊ न तिमीहरू नै आत्मदाह गर, अब मर जाऊ। एउटा अबोध बालिकालाई बलात्कार गरेर हत्या गर्दाखेरि पनि चाहिँ केही एउटा चाहिँ कुनै एउटा प्रोसेस अगाडि बढाएर पीडित परिवारलाई चाहिँ एउटा सान्त्वनासम्म दिन नसक्ने राज्यमा अरू कसले के आशा राख्ने यहाँबाट? म यतिको चिच्याउँदाखेरि, यतिको बोल्दाखेरि, तपाईँहरूको यत्रो साथ र समर्थन हुँदाखेरि त एउटा चाहिँ कसैले केही अझ हामीलाई यत्रो दबाब आइरहेको छ भने कैयौँ चेलीहरू बालबालिकाहरू त्यो नारायणीको नदीमा कति बगाइयो होला, कतिलाई जिउँदै फालियो होला यस्ता घटनाबाट। कसले छानबिन गरे त्यसको? हामीले किटानी जाहेरी दिएका थियौँ प्रिन्सिपल, भाइस प्रिन्सिपल र वार्डेनको नाममा। उहाँहरू तिनजना चाहिँ हिरासतमा छ भन्नुहुन्छ। अब हिरासतमा भन्दा नि उहाँहरू अब चाहिँ मामा घर हुनुहुन्छ, भोजपत्र खाँदै हुनुहुन्छ होला भित्र सायद। यो निर्मला पन्त, भागीरथी र तेस्रो नम्बरमा सलिन पोख्रल बनाउन खोजिएको छ। खबरदार दलाल हो।
त्यस्तै चितवनकै अर्का सांसद हरि ढकालले पनि यसबारेमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। आफ्नो निर्वाचन क्षेत्र समेत रहेकाले हरि ढकालले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, एकता शिशु निकेतन स्कुल रत्ननगर 10 चितवनको होस्टलमा मृत भेटिएकी 13 वर्षीय बालिका सलिन पोख्रलको मृत्युको विषयमा हप्ता दिन बित्दा समेत अझै सत्य तथ्य बाहिर आएको छैन। यो गम्भीर विषयमा सम्बन्धित निकायले निष्पक्ष ढङ्गले अनुसन्धान गरी छिटोभन्दा छिटो सत्य तथ्य बाहिर ल्याउन जोरदार माग गर्दछु।
यसबीचमा म निरन्तर मृतक बालिकाको परिवार र प्रहरी प्रशासनसँग सम्पर्कमा नै रहेको र घटनाको निष्पक्ष छानबिनका लागि प्रशासनलाई बारम्बार खबरदारी गरिरहेको कुरा समेत अवगत गराउन चाहन्छु। मैले प्राप्त गरेको जानकारी अनुसार पोस्टमार्टम रिपोर्ट भोलि आइतबारसम्म आउनेछ, तर अब भने यो समय सीमा नकटाई वास्तविक रिपोर्ट सम्बन्धित निकायले सार्वजनिक गरोस् र यो घटनामा कोही दोषी देखिएमा कडाभन्दा कडा कारबाही गरियोस्। कृपया सामाजिक सञ्जालमा घटनालाई अतिरञ्जित गराउने खालका पोस्ट नगर्न र सामाजिक सद्भाव कायम राख्न सबैमा अपिल गर्दछु भन्दै उनले मृतकप्रति हार्दिक श्रद्धाञ्जली समेत अर्पण गरेका छन्। त्यस्तै यसै विषयलाई लिएर चर्चित गायिका समीक्षा अधिकारीले पनि आफ्नो धारणा सार्वजनिक गरेकी छन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै समीक्षा अधिकारीले भनेका छन्, बलात्कारी पनि समाजमा दुई प्रकारका हुने रहेछन्। एक, माया र करुणाको नाटक गर्ने बलात्कारी जसले जिउँदै त छाड्छन् तर जीवनभर मार्छन्। दुई, जबरजस्ती गर्ने बलात्कारी जसले न जिउँदो छाड्छन् न प्रमाण नै छाड्छ। यी दुवै फाँसीका लायक छन्। चितवनकी बहिनी सलिन पोख्रेल मृत्यु प्रकरणको सत्य तथ्य अविलम्ब सार्वजनिक गर्न सरकारसँग जोरदार माग गर्दछु भन्दै समीक्षा अधिकारीले सामाजिक सञ्जाल मार्फत नै आफ्नो भनाई सार्वजनिक गरेकी छन्। त्यस्तै चर्चित लोक तथा दोहोरी गायिका शान्तिश्री परियार लेख्छिन्, छी छी तिम्रो हरकत, 13 वर्षकी नाबालिगले तिम्रो के बिगारेकी थिइन् हँ, यति नीच हरकत, छी तिमीलाई जन्म दिएकोमा आज तिम्रो आमालाई कति पछुतो छ होला कि एउटा राक्षस दुष्ट अपराधीलाई जन्म दिएकोमा। तिम्रो दिदीबहिनी र तिम्रो छोरीहरूलाई कस्तो लाग्छ होला छी। फेरि पनि नेपाली छोरी भएकै कारण शालिनले आफू पढिरहेकै होस्टेलमा आफू बलात्कृत हुँदै पापीहरूकै कारण आफ्नो प्राण त्याग्नु परेको छ। हार्दिक श्रद्धाञ्जली शालिन। हामी छोरी भएकै कारण र छोरी पाएकै कारण सधैँ आधा मन लिएर बाँच्नु पर्ने हो सरकार। के यो देशमा सबै छोरीलाई निर्मला पन्त नै बनाउँछन् त सरकार? छिटोभन्दा छिटो दोषी पत्ता लगाई सजाय दिएनौ भने तिमीहरूले गरेको राजनीति यो देशका लागि लाजनीति हुनेछ। त्यसैले कृपया सत्य तथ्य छानबिन होस् र बलात्कार जस्तो घृणित अपराध र कुकार्य गर्ने पापीलाई जिउँदै जलाउने नीति बनाइदेऊ सरकार। एउटा निर्दोष बालिकालाई चुँडी हाल्यो पापीले, कमसेकम उसको निर्दोष आत्माले शान्ति मिल्ने गरी परिवारलाई न्याय देऊ सरकार। यो विषयमा स्थानीय सरकारको सबैभन्दा ठुलो भूमिका रहोस् भन्दै उनले आफ्नो भनाई सार्वजनिक गरेकी छन्। गोर्खा जिल्लाको अजिरकोट गाउँपालिका वार्ड नम्बर 5 मुचोक स्थायी घर भएकी बालिका शालिन पोखरेलको बलात्कारपछि हत्या गरिएको प्रकरणलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायणकाजी श्रेष्ठको पनि चर्को आलोचना भइरहेको छ। गोर्खा जिल्लाबाटै निर्वाचित भएर देशको प्रधानमन्त्री बनेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गोर्खा जिल्लाकै स्थायी बासिन्दा रहेका नारायणकाजी श्रेष्ठले एउटा गोर्खाली भएको नाताले पनि अर्को गोर्खालीलाई न्याय दिन नसकेको भन्दै सरकारको चर्को आलोचना हुनुका साथसाथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायणकाजी श्रेष्ठको चर्को आलोचना भइरहेको छ। अन्त्यमा मृतक शालिन पोखरेलप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै दोषीमाथि कडाभन्दा कडा कारबाहीको माग गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।